ल है, आज पनि हामी
ए बाबु,
यो बेलुका टाइमको खाना हो।
दाइलाई हो
आज चाहिँ बंगुरको मासु, साग,
लामो दाइलाई उता लाउँदै उता
कताबाट देखाएर राख्ने हो त नि?
अरू त्यो माछा हो, यो माछा,
एकछिन रुक,
यो बंगुरको माछा र बंगुरको मासु होइन।
उता छ के यो बिरालो
र दुध पाक्दैछ त्यहाँ, भात त्यहीँ छ। आज चाहिँ हामी
खोइ यस्तो बटुकी थियो है,
के एउटा नि यहाँ खाएर
बेलुका आज जेठान आउनुभएको छ, ठुलो जेठान पोखराबाट।
बाबालाई ए खानुहुन्छ बिना।
पानी त
बटुकी हालिदिनुहोस् न नि
खाना
यो केटाकेटीले बोतलमा थाप्न जाऊ भनेको
माछा नि।
के हुन्छ कि
नानी थालमै के थालमै हो त्यही
माछा
ल अब हामी पनि बसेर खाने हो। अब बेलुकाको खाना सुखको खाना हुन्छ है।
केही नहाल्दैछ
के जे हाले पनि खान्छु खानु तर बस्दैन कि
उता है यो चाहिँ कुकुरहरूलाई
नखानेले।
आउँदा कुकुरलाई बाँधेर राखेछ,
बानी।
एकछिन एकछिन त्यत्तिकै बस्छ।
झ्याउ गर्छ कुकुरले फेरि। अब यो बिरालो
ल हात धो
ओ भित्र दिदीहरूसँग के गरे कुन
ठुलो बाले लुगाहरू ल्याइदिएर
अब बेलुकाको खाना हाम्रो सुरु हुन लागेको छ अहिले।
सुते हो निदा आइन, म निन्द्रा लाग्छ भन्थ्यो।
उगा बसेछ। बाबु
मलाई हो
हुन्छ हुन्छ,
ल केटा,
उहाँ भएर बाबुलाई देखाइदिएछ र दादा मागेको मागे हात थापेको थापे बडा। अस्ति नै बन्दुक ल्याउँदा नि त्यस्तै गाडी
ढिँडो है हाम्रो आज ढिँडो,
यो तैँले माछा खान्थिस् खान्थिन?
अघि नै हाइवे खडा गर्दै
माछा अलिअलि हाल्दा पनि हुन्छ।
ल
सुइकै भएको
बाबु खा।
दिदी लक्ष्मीको छोराले अस्ति नै बन्दुक लिएर आउँदा पनि देखाएर रोथ्यो, आज नि गाडी लिएर आएको देखाएर रोइभएको थियो, मागेको के हात थापेको।
उठ्छ नि
काङ्ग्रेसको माथि यस्तो गर्ने भयो नि,
गर्छ हो सबै
मा गरिराख्यो भएन
मा आऊ,
मामालाई के माछा हो
के
आमालाई नि थालमा खानु न हौ।
अँ
बटुकैमै हो।
त्यहाँ कुकुरले भेटेर उ गर्दै पनि
थालमा हो कि
मलाई झोल नभए त थालैमा भए नि हुन्छ, मलाई
ल बाले थालमा खानु। यो भाउजूको चाहिँ ल
झोल नभए त हुन्छ मलाई।
ल
है।
त्यो बङ्गुर हो
यो नि माछा रहेछ के अरे
यी तिमीलाई भइसक्यो। यी ल
नानीहरूलाई
होइन कि मलाई धेरै हालिदियो
हजुर
ल ढिँडो र माछा
कि
यी यत्रो छ फेरि।
है, ढिँडो र माछा, बङ्गुरको
होइन त,
खोइ त बाबुलाई
मासु, साग।
है कुन नि म त कहिले पनि देखेको छैन।
कसलाई
यता आऊ।
राजु
हो यता
खाए त सक्छौ नि
ओहो भात त हुन्छ हुन्छ, खानु मैले खानु
खा बाबु, मलाई
होइन त, भान्जा
सबै सराइहरूलाई पुऱ्याउनु पर्यो नि।
हालिदिनु भएको छ, हालिदिनु भएको छ।
जोइ ल
हुन्छ हुन्छ, खानु खाने गर्नु।
ल म त खाएँ।
हुन्छ हुन्छ मामा, खानु है।
भात नि खाइहाल्यो।
म चाहिँ मामा घर छु,
इन्दिरा, प्रिया, अस्मी तल
कस्तो भएको छ
मामा घर छु म आज।
निदायो
लाग्ने भनेर
यता दुध पाक्दैछ,
निदाउनु लाग्थ्यो यस्तो गरेर अनि
माछा माछा नि
ओ पानी लिएर आउनु बोतलमा।
जा पानी भर बाबु हो, नजाऊ
यत्रो मासु त धेरै भयो नानी मलाई
अस्मी पक
पानी भर है,
धेरै भयो।
पानी
पानी भर्न जाऊ। तिमीहरू डराउँदैन भने पानी भर्न जाऊ।
हजुर
खान्न खान्न यहीँ माछा दुईटा तिनवटा नानी
हजुर
खुर्सानी कति नि खुर्सानी
त्यो धेरै भयो मलाई।
खानु खानु,
पिरो नि छैन
अँ त्यताबाट यता यता कहाँ अँधेरो देखिन्छ
मिलन अलि उता जाऊ न, म त्यता
त।
बस्नु त कहाँ राख्ने त।
मलाई फेरि पलेटी कस्तै जान्दैन कि
पलेटी कस्ने हो नि, अब सिक्नु परेन, अब ससुराली गएर पलेटी कस्नु परेन होइन,
हो नि,
ल
पलेटी कस्न जान्न पर्छ, सिक्न पर्यो।
पल्टी कसरी सिक्न पर्यो।
अब त्यसरी कहाँ बसेर कहाँ खाइन्छ र।
सरस्वती माइत गएको छ र?
सरस्वती माइत गएको
कहिले गएको?
कहिले गएको
माइजूले खाँदै हुनुहुन्छ है।
त्यो त अस्ति नै गएको, अस्ति कहिले कहिले गएको थाहा छैन।
अब कसरी देख्छ त नि, अनि देख्नु त
मेरो यो खुट्टा
ल है खाइदियो
हुन्छ हुन्छ,
खुर्सानी त पिरो
माछा र ढिँडो, माछा र ढिँडो है।
माछा र ढिँडो है आज।
कालो धराने बङ्गुरको मासु नि छ। ल कालो धराने बङ्गुरको
ल हेर त्यो हेर्न
दाइलाई सागै
ल आज चाहिँ हाम्रो बेलुकाको खाना चाहिँ आज यही हो।
ल खाइयो।
हो, त्यो हालिदिनु भयो कि सेलाइ भ्यायो।
दामी
ल भलक बन्द गर्नु खानु।
बस्न नि
हुन्छ हुन्छ, सेला छैन, म पनि खान्छु अब।
यो फेरि यहाँ सर्टको के यता पछाडि
सर्टको फेरि
सर्ट के हो मामा?
धान बोकेर पनि उताबाट ल्यायो,
ए गह्रौँ भयो त्यही भएर होला, उता धान सुकाउनु भएको थियो के अरे।
बेसी सुकाएर बोकिरहेको
ए
उताको ल
हजुर यता आउनु
हुन्छ म आउँछु।
अर्को पटाएर गर्छ
उता त अँधेरो होला।
अँधेरो यो उसले चाहिँ अलिक काम गरेन है,
दुईटा छ र, दुईटा छ र
के
खाबाले ठ्याक्कै उ पर्ने रहेछ।
ठिकै छ, मामालाई पनि देख्नु भएको छ।
कताको यो तलको आइसक्यो त।
आउनु हजुरले।
सिँगार छरमा दिएको थियो त।
मिलननिर बस्नु।
अल्टिँदैन।
दुधमा दाउरा दुईटा। ढेँडो खान्छ होला है।
इन्दु अरे।
हजुर, के भयो सानी?
यो ढेँडो त धेरै।
ढाल्नुमा त
यो हो माछा।
इन्दु।
इन्दु अरे।
खुर्सानी छ भने ल्या है।
त्यही
ल ढेँडो त यत्रो हो फेरि।
इन्दुहरू खुर्सानी टिप्न गएको हो।
तरकारी खाने खुर्सानी।
इन्दु अरे बाबुले किन बोला?
हो त्यसो पलेटी कसमा नमिलेको कि के हो खास?
मैले त कहिले
है।
जान्दै जान्दै अप्ठ्यारो हुन्छ क्या एकदम।
माछा। श्रीहरि हो श्रीहरि।
धन्यवाद।
मामाले मैले खाएँ।
ल ल ल।
पहिला मुखमा हालिदिएर फेरि।
रश्मि, खुर्सानी ल्याइज न।
होइन रहेछ, मलाई त हुन्छ।
बिहान खाना राखेको केटाकेटी।
ल, यो ढेँडो चाहिँ सक्नु
लुरीले भात।
भाउजू हजुरले केसँग खाने हो?
अहिले खान्छु म। खानु त।
हामीलाई
के छ लुरी?
अहिले त यस्तो गर्नु।
किन?
टाउको आधी मात्रै देखियो मुसा बाबा।
ल ठिक छ ठिक छ।
भयो।
पानी हो खाने पहिला।
लुरु।
हजुर।
देखाइन देखाइन।
हामीलाई के
के गरेर त नि? त्यसले उहाँ के को देख्ने हो त्यसले बिचरा?
त्यसले उहाँबाट हेरे। देखा भनेको के त्यहाँ राखेर देखाइदिन्छु
राख्यो उहाँ।
बाले देखेको होइन, त्यसो उहाँ रहेछ। ओ त्यहाँ भाँडा राख्ने ठाउँमा।
खोइ आमा। खुर्सानी खै।
हजुर।
उहाँ बाहेक
छोरा थिएन दाइ। भाउजूलाई केसँग खाने खानु त? लुरी माछा हालिदिनु एउटा। कस्तो भयो नि माछा?
माछा खान्न हौ।
ठिक छ।
अनि माछा मिठो छ।
दाइ थप्दै खाँदै गर भाइ।
ल ल खानु।
अब भात खाने ठाउँमा चप्पलको अगाडि।
बहिनीले के भाइले के कता सुत्ने इन्दुहरू फिटाउनु सुत्नु।
उहाँ हिजो पनि बाहिर निस्किएको रहेछ र इन्दुहरू त छैन है रहेछ, आँखा चिम्लेर बाहिर बसेको के भनेको त कतिखेर आउँछ त नि भन्थ्यो, सुत्यो त फेरि। अस्ति फेरि बत्ती बालेर देखाइदियो भनेर देखाइदियो।
मिलनलाई नुन बिल्ने हो।
होइन,
खुर्सानीमा हाल्छ के?
माछामा मैले
होइन, योभन्दा पिरो नखाए हुन्छ।
योभन्दा पिरो नि खानुहुन्न, योभन्दा चर्को नि खानुहुन्न।
एकदम ठिक छ।
अरे अनि कसले भनेको त बुढो बाबाले अरे।
त्यो भनेको आफ्नो बाजेलाई भनेको के त्यस्तै भनिरहला।
दाइ मासु मिठो भएको छैन? मासु मिठो भएको छैन? सादा बनाएको।
सादै ठिक हुन्छ क्या।
ठुल्ठुलो पिसहरू।
अब जे भएको पिरो, जे भएको मसला हालेर खायो भने चाहिँ पेटलाई गडबड गर्छ नि।
ठुल्ठुलो भयो।
मासुमा चाहिँ ठुल्ठुलो पिस भइसक्यो मासु।
अनि मसिनो पिन बनाउनु पर्छ।
ठुल्ठुलो त म त मन पर्दैन।
त्यसलाई मनपर्छ नि, त्यही भएर काटेको हो।
ठुल्ठुलो मन छ तिमीलाई?
बेसरी पकाएको फेरि।
त्यो त पाकेको त एकदम पाएको छ।
एकदम हेरिरह
मलाई त मसिनै पिस ठिक हुन्छ।
ठुलो बस्यो झ्वाम खान हुन्छ भनेर।
तैँले नि आएपछि खाएको है। माछा त खान्दैछ अरे बंगुरको मासु।
खान्छ, खाएको के अरे उहाँबाट छोडेको घाँटी दुखेर एकचोटि खाएर।
माछा पनि खान्छ।
आँडाले अल्झ लाग्छ।
माललाई आउँछ भनेर एउटा बङ्गुर पनि राखिदिएको थियो त आइन पहिला।
काट्दै नकाटी राखेको
ल आउँछ भनेर राखेको त आयो त केमा काटेको?
हो त्यो कराईमा खान दियो नि बरु।
दसैँमा के चारमा काटेको कि?
जय आयो है त्यो हेर्नु। भाउजू खै धेरै ल्याउ त।
तिम्रो खा।
किन पुयो यी झोल त खासै त छैन ल।
मासु खानु नानी।
लालुरो।
त्यति।
आमा मासु खाऊ है किन?
फेरि हो।
यी छ कि त्यहाँ?
अब
नाना।
मलाई त
बालाई ज्वाइँलाई ज्वाइँलाई कस्तो भयो, पिरो भएको
मलाई त भएको।
भात खाएर।
ठिक्क छ।
मलाई पिरो पिरो भयो होला।
ए चक्का लिएर त उसकै माछा।
होइन, ठिकै।
अब माछा।
माछा।
होइन, ठिकै।
के हो?
ठिकै छ माछामा।
हालिदिएको छु।
झिरझिरेमा त्यो बङ्गुर काटेको त
टाउको बिरुवा
2.2 के पुगेको जस्तो लागेको थियो म त।
के भयो अरे?
धेरै गयो अहिले।
अहिले त धेरै गयो।
धेरै छ।
घिउ कि
दुध आमा यता मम्मीले त खानु।
भयो मलाई। ल। पुग्छ
त्यो सिसाको अचार खान थालेको।
मलाई अलिकति तरकारी ल्याउ न।
सिसाको अचार नखाऊ है, रुगा लाग्छ।
त्यो अचार खान लागेको हो।
मलाई बिहान त्यही त भेट्यो।
रुगा लागिहाल्छ त्यसले त।
थाहा छैन हौ। बाबु।
दाल कति ल्याइदिन्छ?
कुन ऊ चाहिँ होला 2 किलो होला।
भाइ बङ्गुरको मासु खाऊ न।
मलाई त भयो नानी, अँ मलाई भयो।
के लाग्यो 2 किलो दाल?
तपाईँहरूले भात
2 किलो हो।
यो 2 किलो।
साग त छैन।
प्याज।
खाऊ त तिमीले पनि खाऊ, माछा राखेर राख्नु तिमीले।
बा धेरै खाऊ।
खाँदैछु।
भात किन नखाएको? केसित
भात। नानी माछा।
जाडोमा ढिँडो।
मान्छेले माछा खानुहुन्न।
माछामा त काँडा होला झन् त्यसरी।
हजुर,
माछा खानुहुन्न।
ठुलो माछा हो, काँडा।
बङ्गुरको मासु खानुहुन्न।
बङ्गाली माछा भनिन्थ्यो कि हामीले यसलाई मलेसियामा आउँदाखेरि।
चपाउँथ्यो फेरि खाँदैन।
अलि
अन्डा बनाएर खानु न।
उहाँ नि हुन्छ यस्तै।
यो सानो सानोहरू उहाँ त ठुल्ठुलो ठुल्ठुलो।
हल्का उता क्यामेरा।
यसकै
नदिउँ न क्यामेरा। कुन हो? उता
ल हेर ल तिम्रो त।
है, यता हाम्रो सब आज
हाम्रो परिवार।
ओ लुरी पनि आजकल त पिरिया जत्रो हुन लाहा। लाखोले जस्तो दुईपट्टि गालामा हालेर चपा खाएको। लाखोले आज त्यो काउसो के घाँस चिलाउँछ भन्छ है हामीले। हो त्यस्तो चिलाउनेको उसमा यसरी खोस्याले त्यो झुस फालेको बच्चाले के मैले काटेको दाउरा काटेकोतिर त्यहाँदेखि भित्रको खोइला छोडाएर खाने रहेछ।
ए खान्छ
कति बाठो हो त्यो चिलाउँछ भनेर फालेको।
के हो?
लाखोले के लाखोले।
त्यस्तै खाइज बाँच्ने त।
अल्झेलाई माछा काँडाले खायो तिमीले।
भुइँ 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 खन।
काँडाले अल्झेलाई।
माछा खाने नि डरै हो।
डर हुन्छ नि।
हो।
मैले त ढेँडो घरलाई घरलाई लिने हो।
लुरी भात मिठो भयो।
दुःख।
लुरी मासु खाऊ, दुध खाऊ है तातो। खाने गएपछि खाना पानी।
हाम्रो बिरालो बताएको।
नानी भात गयो।
अस्ति नै आएको थियो।
नानी।
मासु त
उसो कि अब त्यो धारे त छिप्पिएपछि त
9 बज्नु लाटो आठियो हामीलाई त अस्ति भयो।
ल्याउँछ
यस्तोमा लाउने कटा लयो ल काँटो लयो।
भात खाऊ है, ढेँडो मात्र खाएको र सबैले।
भात त यत्रो
ओहो।
भोलि पकाउनु पर्दैन।
त्यही खानुपर्छ भोलि फाल्नु।
केटाभित्र मोबाइल हेरेर बस्छ, भित्र लैदियो भने नेटले काम गर्दैन।
काठो ढाल्नेले खान्छ होला।
भोलि काठो ढाल्न आउनेलाई पनि बासी हो।
काटेर मात्र जाने
काटेर
काटेर मात्र जाने चिया सिया
खाजा त बनाइदिनु पर्यो नि।
खाजा
भात खायो भने दिनु पर्यो।
भात खाइ नि दिनु पर्यो भयो कहाँ त्यस्तो भन्नु बालालाई ढेँडो भोलि काठो उ गर्न आउनेलाई।
आफ्नै हाल्ने हो।
त्यहाँ भात हाल्न पर्छ कि तल गैराबारी कति हेर्न गएको।
त्यो फट्टाहरू उ गर्न भ्याउनु अरे। के अरे?
आँपको फट्टा।
आँपको फट्टा चिर्ने हो रे र कटुसको त हुन्न अरे।
त्यहीले पुग्छ जति भए।
त्यसलाई
बाख्रा पर्यो। त्यहाँ आँपकोले पुग्छ।
आँपको ढलायो भने चाहिँ वा उता जान्छ क्या।
जाओस् त।
जान्न उता यस्तो फेरि सालको रुखहरू त निमास पार्छ कि।
पार्दैन, फेरि पलाइहाल्छ। त्यो बाँसै मास्ने पऱ्यो, त्यो गऱ्यो साल आउँछ।
अनि त्यो दाउरा स्याहार्न सकिन्छ सकिन्न? स्याहार्नै
दाउरा हो कति हुने रहेछ र त ठुला फट्टा ल्याइन्छ त हाँगा बाँगाको।
फट्टा हुने जति राख्ने हो के अरे त हाँगा बाँगा।
साल नढाल्ने के त्यति। भोलि त एउटा ठुलो सालको त्यही आँप ढाल्नु पऱ्यो, त्यति हुन्न र।
त्यही त यहाँ म त
हामीले गैराबारीको कटुस राखेको थियौँ कि।
आँप तर लाउन सकिन्छ सकिन्न।
त्यहाँबाट भिड छ कि त्यही भएर लडाउनु त्यो भोर्लाको झ्याङतिर अड्किन्छ होला जस्तो लाग्छ मलाई।
जान्नु के तलतिर साल आँप
होइन, मुर्का मुर्का गरेर तलतिर
माथि नै सम्भवमा त्यहाँबाट माथिबाट बोकेर ल्याउने।
बोकेर जिबिरो ल्याउने हो, तल झार्दा त काठै बिग्रिन्छ।
तल त छहरा झार्न के
बिस्तारै खाछु। भयो, ठिक्क भयो।
एकछिन खाना खान
साल नढाल्ने त्यही आँप ढाल्न पर्छ कि भन् त।
ए ल।
दाइलाई।
दाइ।
ओइ।
रोडमा
तल रोडमा झार्ने। अँ।
हो कि त्यो छहरा झार्दा केही नै हुन्न होला नि।
त्यो त गाडी आउने दिनै बिहान लडाउने दिउँसो ओसारे मात्रै हो।
आरोले उ गरेपछि त बोक्न सक्ने बनाउने हो भने त हुन्छ होला नि त।
त्यो बोक्न सक्ने बनाउने हो।
त्यहाँदेखि बिग्रेले हान्थ्यो यता रोडमा।
ला मासु खान
भयो साथी हो भाइ है।
अब त्यही गर्नुपर्छ, बोक्नलाई त केटाहरूलाई भन्नलाई को केटाहरू छ र?
ए त।
हस्, त्यतिखेर तपाईँको रायो लिउँला।
लिम्ला भने त लिनै पर्यो।
म त हाम्रो बिरालोलाई हेर्न मन लागेको थियो। अस्ति नै इन्दिरा
ज्याबिरे जानुपर्छ।
ओहो, तिर्नु पर्थ्यो।
शुल्क।
अब घर बनाइदिन पर्थ्यो नि।
दलाले भयो त।
एकदम सुल्किएको।
होइन, घर मात्रै भत्किएको भए त हुन्थ्यो, मान्छे पनि
घरभित्रै थियो।
घरभित्रै।
यता आइज त, खै त पानी लिएर
खै भ्याइयो साथी अब।
यता होइन।
मलाई त पुगेको।
ए भाँडा त राखेको हो।
राख्ने हुन्छ।
एउटा थाल भात खानलाई चाहियो।
ढेरो खा त बाबु।
भयो, म भयो भयो।
ढेरो लिएन।
खा बाबु।
भात खा।
खान्छ हौ।
यो पखाला दिनु।
यहाँ हामी दाइलाई फेरि सालले जुरुक पारेको थियो एकदम। एकदम हस्पिटलमा गर्छु भनेर गरेको त साल लन्दा झरेको त जुरुक भइसक्यो सालले।
ल भ्याइयो।
कसैले।